मकैबारी कुद्नुपर्छ। आजको हाम्रो एक्सर्साइज रुट। माथि जङ्गल यस्तो छ ठ्याक्कै। ल, अर्कै बाटो आयो। ए, त्यही बाटो हो क्या? यस्तो मकैबारी, मकैबारी। हैट। यस्तो खेतीयोग्य जमिनमा यसरी प्लटिङ गरेपछि कहाँ हुन्छ त? भोकले मरेर नमरेर किन मर्ने? बाटो त कहाँ थियो? हरियाली हरियाली छ। 20 फुटको बाटोमा घरेडी चाहिँ बिक्रीमा छ होला साथीहरू, यहाँनिर टियाको लाएर। उकाली ओह्राली, उकाली ओह्राली, भन्ज्याङ। यहाँ त धान रोपेर को रहेछ त? धानबारी, पुरै धानबारी छ। अब हामी यो उकालो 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 गएर यहाँ डाँडातिर जाने। यसरी कुद्नुपर्छ। खोला आयो, खोला, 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 खोला। हैट। बाटो त खराब रहेछ क्या हो। हिलो अर्ग्यानिक बाटो, अर्ग्यानिक बाटो, अर्ग्यानिक बाटोमा कुद, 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 कुद। अर्ग्यानिक बाटोमा कुद। खतरा खतरा गर्छु म। हैट। उकालो कि त्यो ओह्रालो हो यो। घुँडा दुख्नु थाल्यो त नि। उकालो। यस्तो जङ्गल। ल, बर्खाको बाटो यस्तै हुन्छ। आम्मामा, आम्मामा, आम्मामा। हामी यताबाट आएको, यताबाट आएर, गैराबाट आएर घुम्दै घुम्दै यहाँ आइपुग्यो। चिप्लो छ क्या हौ? बस, खाँदै। राइट। बेसार त ए, के हो यो? बेसारको खेती रहेछ पाक्काभरि। उकालो। सास्ती निकै बढ्छ। गाउँ आइपुग्यो, गाउँ। गाउँघरको यो अर्ग्यानिक माटो इँटाबाट बनेको घर। यसको सुप चाहिँ मिठो हुँदैन। कहाँ आइपुग्यो भन्दाखेरि खै मलाई पनि मेरो साथीलाई दियो, मेरो साथीलाई। I have two friend. हामी चाहिँ अहिले ल यहाँ आइपुग्यो। अब यताबाट चाहिँ गणेश मन्दिरको सूर्यविनायकबाट माथि गणेश मन्दिरबाट आउने बाटो, यता भन्छ चाहिँ सिपाटोलो वडा कार्यालय डोलेश्वर जाने बाटो। यहाँ चाहिँ ट्याक्कै यो छ। तर हामी चाहिँ आज फेरि यता जाँदैछौँ घ्याम्पे डाँडातिर। ल गोप्रो रेडी भयो, अब उकालो दिने हो गिटिङ टिङ टिङ लगाएर। स्यालालाई दिन्छस् उकालो ओह्रालो। गोप्रोको साथमा दिन्छस्। कतिको दर छ त। खाएर बसेको निकाल्नु पऱ्यो घ्याम्पे डाँडामा। ल उता भैया भटभटे उता सेला तँ धेरै बाँच्छस् कि म धेरै बाँच्छु भन्दाखेरि ननस्टप हुन्छ हाम्रो उकालो। हैट। माइला बाबाई छोड्यो नि मलाई 100 मिटर जति टाढा। दिन्छ त बुढाले। गियर चल्नु छोड्यो। चल्यो खोकी। को नि? ओके ओके, त्यही ठिक छ ल। अस्तिको रुट।
आमा। जिआर साइकल गर्थ्यो त्यो बाटो त, साइक्लिङ जिआरहरू नि। त्यो भक्तपुरले कोरा रन गरेको छ क्या, रुट चाहिँ यो रहेछ क्या। पानी परेर बिजोग भइरहेको थियो। जिब्रो आउट भइगयो नि हौ। अरे घुम्ती त पर पो छ क्या हौ। हाय हाय। एक्सर्साइज गर्ने टाइम एकदम राम्रो छ। तल घाम लागेछ। श्रीदेवी नाक्सी पौडेल त्यो तान है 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 दिनुपर्छ। कुद भन्दै अरे काली काली झर्दैछ होइन, त्यसको ग्रुप माथि छ होला है। कालिजको मासु थु। बिस्तारै बिस्तारै डबल नाक टाइममा। खतरा बाइकमा छ। पर्खी बस है, आउनेछु। है आयो आयो, लास्ट आयो लास्ट, जाउँ जाउँ। पाइलट बाबा मन्दिर आश्रममा आइपुग्यो। राइट, रोग त आउँछ, कोलेस्ट्रोल, फ्याटी बम, गाउट, अनेक अनेक। हौ झाँक्री कता कता ल्याउँछ हौ। आउनुहोस् है आउनुहोस्। हाम्रो पहिलाको बाटो कस्तो भयो? हैट, गाडी छ। होटल ग्याम्पे भक्तपुर सूर्यविनायक। पाइलट बाबा मन्दिरबाट देखिने बिच र यो प्रकारको छ है साथीहरू। पिकनिक स्पट चाहिँ यहाँ तल छ है, सबैजना पिकनिक खाने आउने यहाँ आउँछ। यतापट्टि गुन्डु पऱ्यो, पारि
गाडी निक्लिने छैन भन्दै 21को गाडी निक्लिने कि त्यसो त नि i20।
यहाँबाट खतरक खतरक।
कति 6-7 किलोमिटर छ क्या माथि? कति किलोमिटर छ? 5
कति किलोमिटर भएर अहिले हाम्रो 3-4 किलोमिटर भएको छैन नि, भएको छैन।
4 4 भएको छैन
घ्याम्पे डाँडा 4 किलोमिटर होइन, उतापट्टिको 4 किलोमिटर पर्छ त्यो जिप लाइन होइन।
होला हौ।
अनि त्यहाँबाट 1.5 किलोमिटर हो कि 1 किलोमिटर मात्रै हो क्या, पुरा उकालो भएर अघि माथि देखेको कि।
होइन ज्याकेट लाउनु हुँदैन, भरे भेष खोलेर बोक्नुपर्छ झोलामा, ज्याकेट लाएर झर्नुपर्छ ओह्रालो। किया सोनेट हैट आइपुग्यो घ्याम्पे डाँडा पनि।
नमस्ते फ्यामिली होटल एन्ड रिसोर्ट।
नमस्ते फ्यामिली। घ्याम्पा आयो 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 आयो। घ्याम्पा त पुगेर आउनु पर्यो, घ्याम्पा छोएर। ल घ्याम्पा आइपुग्यो, घ्याम्पामा चढिहाल्नु। ल घ्याम्पे डाँडाको बजार। आज फेरि नयाँ रुट हाम्रो होइन, माथिबाट च्याट्ट।
के भन्ने हुन्छ
म त यहाँ यो के अरे घ्याम्पे डाँडा भन्ने
टक्सन। Zip line, bungee jump, cycling के के छ के के छ यहाँनिर, तिनवटा चिजहरू। अब हामी चाहिँ यताबाट चाहिँ यो भ्यूमा जाने हो। यो भित्र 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 गएर यो भन्ज्याङ पुग्ने, त्यहाँबाट ब्याक टु ओह्रालो, फेरि ओह्रालो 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 हुँदै घर गइन्छ। आज कुहिरो लाग्न थाल्यो है, कुहिरो लाग्न थाल्यो। यो सिधै बाटो यता दाहिनेतिर गइन्छ, रानीकोट रिसोर्टतिर गइन्छ। देब्रे गइन्छ चाहिँ उता भन्ज्याङ हुँदै आशापुरी, शिवपुरी कि आशापुरी, आशापुरी हो क्या, त्यतातिर गइँदो रहेछ। अहिले हेर्नुपर्छ साइनबोर्ड के छ। यतातिर रानीकोट, यता गयो भने पाटी भन्ज्याङ।
माथि आइपुग्यो हामी चाहिँ डाँडाबाट। डाँडाबाट देखिने फेरि यस्तो छ है। यता गयो भने कता पुगिने हो? अब हामी चाहिँ यता गइन्छ। बाटो चाहिँ यस्तो छ फेरि सर्लक्क। र तल मेन भक्तपुर चाहिँ यहाँ छ फेरि। दरबार स्क्वायर के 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 भन्ने ठाउँहरू चाहिँ यहाँ छ फेरि। पारी चाकुनारायण, त्यहाँबाट उता सुन्दरी जल के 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 के। घ्याम्पे डाँडा यहाँ तल। हामी चाहिँ अझ यता फेरि पाटी भन्ज्याङ पुगेर लेफ्ट लाग्छौँ। लेफ्ट नलागिकन सिधै उता गयो भने चाहिँ फेरि साँगातिर पुगिन्छ एउटा बाटो, एउटा बाटो चाहिँ उहाँ धुलिखेलतिर पुग्दो रहेछ। यत्रो पारा छिरेर रोड बनाएको छ त। यो पऱ्यो सूर्यविनायक टपमाथि घ्याम्पे डाँडा उतापट्टिको पाटी भन्ज्याङ भन्ने ठाउँ। अब यहाँ तल हेर्नु यस्तो छ जङ्गल फेरि, आमामा हरियो वन नेपालको धन भन्छ यसलाई। टक्क। अनि यस्तो उठाएर मतलब भएर त
कति दबिएछ है यो।
अन्त कति उठाछ हौ यहाँ? ओहो यस्तो छ अनि यस्तोमा पिच बाटो जान्छ यो कन्फर्म जान्छ नि। यी अनि यस्तो छ।
यहाँबाट खतरा उयोहरू छ नि त
है, डर लच्च लचिन्छ छ त।
के लग्यो निकै छ खतरा, मुनिबाट दुलो परेको छ नि त, त्यही भएर लच्चिरहेछ मुनिबाट दुलो परेको छ।
यस्तो छ हालत अनि कहाँ हुन्छ नि यस्तो।
पानी सिस्टमहरू यसरी काट्दै भए हुन्थ्यो होइन।
हो यो ठिक गरेछ ल।
पानीले गर्दा हो नि त
हिलो बाटो नत्र त पिच त सोलिड हो नि हौ।
यहीँ फुत्केछ, यहीँ आएछ बाढी।
यस्तोमा के गर्ने, नेपाललाई प्रकृतिले ठगेर। जाली त लाउनु त लगाएर छ तलबाट यस्तो गरेर नि।
धारा यहाँ थियो, धारा सुकेछ, धारा यहाँ थियो।
पहिरो। मकैबारी खेती।
म त गएँ माथिसम्म, पर गएँ, बसेँ, रमाइलो लाग्यो।
नयाँ बनाएको भर्खरको पिच त सोलिड देख्छ नि। यहाँबाट फेरि पारी घ्याम्पे डाँडा।
रानीकोट त हाइल्यान्ड त्यहीँबाट जाँदा नि ठ्याक्कै खडा बाटो, यहाँ स्टेप बाटो यहाँनिर उतापट्टि छ जस्तो, स्टेप बाटो राखेको थियो उतापट्टिबाट होला, त्यहीँ थियो कि
यहाँ तल काली मृगहरू कति होला?
मान्छे त यिनीहरू त खाजा बोकेर गइदियो।
पाटी भन्ज्याङ आइपुग्यो हामी अब। पाटी भन्ज्याङ यता गयो भने चाहिँ धुलिखेलतिर बनेपातिर पुगिन्छ। अब हामी चाहिँ यता लाग्ने हो फेरि सिपाटोल डोलेश्वरतिर। तपाईँहरूलाई म यहाँदेखि अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको देखाउँछ, त्यो हेर्नुहोस् है, को को आँखा तेजिलो छ त्यसले देख्छ, अरूले देख्दैन। देख्नुभयो यो सिधा, यो चाहिँ एयरपोर्ट रहेछ, प्लेन उडेर गयो भर्खरै।
त्यससँगले त्यो चाँगुनारायण मन्दिर ठ्याक्कै, त्यसपछि फेरि भित्र अर्कै संसार छ फेरि
उतापट्टि त्यस्तै होइन।
त्यो पर त्यो दुई सानो सानो थुम्की देखेर यस्तो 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 गरेर त्यो चाहिँ कपनको तलको इन्डिङ, कपनको त्यो डाँड इन्डिङ हुँदै हुँदै त्यो कपन हाइट जस्तो लाग्छ मलाई। त्यो माथि चाहिँ अल the way त्यो पल्लो चाहिँ छ नि तलसम्म आएको छ नि, त्यो के अरे शोभाहरूको घरदेखि उतापट्टिको डाँडा छ नि, त्यो इन्डिङ डाँडा त्यो बढ्दै बढ्दै बसेको त्यो उता त्यो ठ्याक्कै उतापट्टिको पाडा चाहिँ बुढानीलकण्ठ हो कि तल त्यो अल्लै माथि चाहिँ गएको छ त्यो चाहिँ।
केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर पनि छिर्यो। आफ्नो घर आश्रम नेपाल है। श्रावण महिनामा हेभी मेला लाग्नुपर्ने हो, मान्छे त छैन त। कासन चिप्लो यहाँबाट दाहिने साइडतिर गयो भने चाहिँ जगती पुगिन्छ, लक्कै तल पिचै पिच। तर हामी जान्छौँ देब्रे साइडमा, सिधै हाम्रो सिपाडलतिर गइन्छ त्यहाँबाट चाहिँ। हरियाली।
यताको जुन छ चाहिँ यता बनाएको छ कि होइन।
एक्लै दुईटा, यो दुईजना साह्रै मिल्छ। यो चलाक छ फेरि। दुइटै काठ आइपुग्यो। आइज। ल काठ आइपुग्यो। ल घर आइपुग्यो। यहाँ बसिरहेको तिमीहरू ल। ओके। ल आइज यहाँ, यो उही काले आइज काले।